नमस्कार, हाम्रो युट्युब च्यानलमा स्वागत छ। मध्य भोटेकोशीले आज अर्थात् असोज 20 गतेबाट आइपिओ निष्कासन गर्दैछ। आज हामी उक्त कम्पनीको कम्प्लिट आइपिओ एनालाइसिस गर्दैछौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँको एक सब्सक्राइबले हामीलाई धेरै ऊर्जा प्रदान गर्नेछ। भिडियोको सुरुवात गर्छौँ कम्पनीले जारी गर्ने आइपिओ सम्बन्धी जानकारीबाट। कम्पनीले चुक्ता पुँजीको 15% अर्थात् 90 करोड रुपियाँ बराबरको 90 लाख किता साधारण सेयर निष्कासन गर्दैछ। यसमा सामूहिक लगानी कोषलाई 5% अर्थात् 4,50,000 किता, कम्पनीका कर्मचारीहरूलाई 4% अर्थात् 3,60,000 किता र बाँकी रहेको 81,90,000 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गरेको छ। प्रति किता रु 100 का दरले न्यूनतम 10 किता र अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिन्छ। कति किता एप्लाई गर्ने? सर्वसाधारणका लागि छुट्याइएको 81,90,000 किता 10 किताका दरले बाँडफाँड गर्दा जम्मा 8,19,000 जनाले 10-10 किताका दरले आइपिओ प्राप्त गर्नेछन्। यसभन्दा अघिल्ला कम्पनीको आइपिओमा आवेदनकर्ता 22-23 लाख रहेका थिए। यस कम्पनीको आइपिओमा पनि ओभर सब्सक्राइब हुन्छ नै, त्यसैले यसमा आवेदन दिने भनेको 10 किता नै हो। धेरै आवेदन दिनु भनेको पैसा होल्ड गर्नु मात्रै हो। अब कम्पनीको क्रेडिट रेटिङ सम्बन्धी जानकारी हेरौँ। संस्था रहेको छ Care Rating Nepal Limited. Credit rating प्राप्त गरेको छ Care NP BB। Credit rating प्रदान गरेको 2077 साल 8 महिना 18 गते र क्रेडिट रेटिङ बहाल रहने 2078 साल 8 महिना 17 गतेसम्म। क्रेडिट रेटिङ केयर NP BBले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ। केयर NP BBले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको जनाउँछ। कहिलेसम्म एप्लाई गर्न पाइन्छ? 2078 साल 6 महिना 20 गते 10 बजेदेखि असोज 25 गते 5 बजेसम्म एप्लाई गर्न सक्छौँ। 2078 साल असोज 20 गते 10 बजेदेखि 2078 साल असोज 25 गते 5 बजेसम्म एप्लाई गर्न सक्छौँ। अब कम्पनीको नेटवर्थ सम्बन्धी जानकारी हेरौँ। कम्पनीको प्रति सेयर नेटवर्थ बुक भ्यालु 74-75मा 95.82 रुपियाँ, 75-76मा 95.61 रुपियाँ र 76-77मा 94.39 रुपियाँ रहेको छ। त्यस्तै प्रति सेयर आम्दानी 74-75मा -0.52 रुपियाँ, 75-76मा -1.13 रुपियाँ र 76-77मा -1.22 रुपियाँ रहेको छ। सञ्चित नाफा, यो सञ्चित नोक्सान हो। कम्पनीको सञ्चित नोक्सान 74-75मा 1.59 करोड, 75-76मा 5.11 करोड, 76-77मा 5.5 करोड नोक्सान भएको छ कम्पनीलाई। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। आइपिओ सम्बन्धी जानकारी यति नै। अब हामी कम्पनी सम्बन्धी जानकारी हेर्छौँ। यो मध्य भोटेकोशी जलविद्युत कम्पनी लिमिटेड चिलिमे जलविद्युत कम्पनीको सहायक कम्पनी हो। यसको स्थापना 2067 साल 4 महिना 13 गते भएको थियो। यसको रजिस्टर ठेगाना काठमाडौँ महानगरपालिका 3 महाराजगञ्ज काठमाडौँमा रहेको छ। त्यस्तै कारोबार गर्ने मुख्य स्थान बाह्रविसे नगरपालिका 5 र भोटेकोशी गाउँपालिका 5 सिन्धुपाल्चोक रहेको छ। त्यस्तै सेयरधनी 6वटा संस्था संस्थापक सेयरधनी रहेका छन् यस कम्पनीको। चिलिमे जलविद्युत कम्पनी लिमिटेडको सेयर स्वामित्व सबैभन्दा धेरै 2.22 करोड किता रहेको छ। चुक्ता पुँजीको संरचना संस्थापक सेयरधनी 51%, 3.06 अर्ब चुक्ता रकम र स्थानीय बासिन्दा, सर्वसाधारण, सामूहिक लगानी कोष, कर्मचारी लगायत गरेर संरचना 49%, चुक्ता रकम 2.94 अर्ब, जम्मा 6 अर्ब रहेको छ। सञ्चालक समिति हेरौँ।
संस्थापक सेयरधनीबाट मनोनित 5 जना, सर्वसाधारण सेयरधनीबाट निर्वाचित 4 जना र स्वतन्त्र सञ्चालक 2 जना गरी 11 जनाको सञ्चालक समिति रहनेछ भने हाल हरराज न्यौपाने अध्यक्ष हुनुहुन्छ, चिलिमे जलविद्युत कम्पनीका प्रतिनिधि। अब कम्पनीले निर्माण गर्दै गरेको जलविद्युत आयोजनाको संक्षिप्त विवरण हेरौँ। परियोजनाको नाम रहेको छ मध्य भोटेकोशी जलविद्युत आयोजना। यो आयोजना स्थल हो 12 विषय नगरपालिका 5 र भोटेकोशी गाउँपालिका 5 सिन्धुपाल्चोकमा रहेको छ। जडित क्षमता हो 102 मेगावाट। विद्युत उत्पादन अनुमति प्राप्त 2070 साल 8 महिना 18 गते। विद्युत उत्पादन अनुमति पत्र बहाल रहने अवधि 2105 8 महिना 17 गतेसम्म। विद्युत खरिद बिक्री सम्झौता 2068 साल 7 महिना 28 गते भएको थियो भने आयोजनाको कुल लागत 16.97 अर्ब रहेको छ। आयोजनाको प्रति मेगावाट लागत 16.64 करोड। आयोजनाको साधारण लगानी फिर्ता हुने अवधि 7.70 वर्ष। आयोजनाको डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 15.48 वर्ष। यसको कार्य प्रगति 54.96% रहेको छ। अब हामी कम्पनीको वित्तीय अवस्था हेर्छौँ। चुक्ता पुँजी रहेको छ 4.50 अर्ब। त्यस्तै जगेडा तथा कोषहरू रहेको छ -25.25 करोड। कुल सम्पत्ति रहेको छ 9.49 अर्ब। फुट मुनाफा रहेको छ -5.5 करोड। कंपनी नोक्सानीमा रहेको छ 5.5 करोड नोक्सानीमा रहेको छ। त्यस्तै प्रतिशत आम्दानी -1.22 रुपैयाँ र बुक भ्यालु 94.3 रुपैयाँ। अबको 2 वर्षमा भनेको 79-80मा कम्पनीको चुक्ता पुँजी 6 अर्ब पुग्ने प्रक्षेपण गरेको छ। त्यस्तै जगेडा तथा कोषहरू 2.23 अर्ब, कुल सम्पत्ति 15.75 अर्ब हुने प्रक्षेपण गरेको छ। त्यस्तै खुदमा मुनाफा 1.28 अर्ब, प्रतिशत आम्दानी 21.36 रुपैयाँ र बुक भ्यालु 137.22 रुपैयाँ पुग्ने प्रक्षेपण गरेको छ आब 79-80मा। सम्भावित आर्थिक जोखिमलाई न्यूनीकरण गर्न हाल आयोजना निर्माणाधीन अवस्थामा सम्बन्धित संरचनाहरूको निर्माणमा संलग्न ठेकेदारहरू मार्फत आयोजनाको सम्पूर्ण संरचना, मेसिन औजार तथा उपकरणको 9.71 अर्ब रुपियाँ बराबरको बिमा गराएको छ। आयोजना निर्माण कार्य सम्पन्न भए पश्चात कम्पनीद्वारा बिमा गर्नेछ। आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा भेट हुने नै छ। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।